भारतको दबावपछि तरकारी र फलफुलमा विषादी परीक्षण स्थगित। उद्योग मन्त्रीले स्थगित गरिएको बताइरहँदा कृषि मन्त्री भन्छन् परीक्षण जारी छ। आइफा अवार्ड रोक्नका लागि संसदीय समितिले दिएको निर्देशन मान्य नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। हल्लाको भरमा दिइएको निर्देशन सरकारलाई मान्य छैन। नेपालको शान्ति प्रक्रिया भाड्ने प्रयास भइरहेको नेकपा अध्यक्ष पुष्पकमल दाहालको आरोप। मुलुकमा भएका परिवर्तन जोगाउन शान्ति प्रक्रिया टुङ्ग्याउन आवश्यक। प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोजी भइरहेको कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। सडकबाटै सरकार ढाल्ने चेतावनी। काठमाडौँ महानगरकी उपमेयर हरिप्रभा खड्के अस्वस्थ, छातीमा 81 पीडा भएपछि नर्विक अस्पताल भर्ना गरियो। मनसुन नेपाल भित्रिएको 15 दिन भइसक्दा समेत सक्रिय हुन सकेन। आकाशे पानीको भरमा खेती गर्ने किसान मारमा। विज्ञापन रद्द गर्न लोकसेवालाई दिएको निर्देशनमा गल्ती स्वीकार गर्न राज्य व्यवस्था समिति सभापतिलाई सत्तारूढ सांसदको दबाव। आयोगलाई पुनः छलफलमा बोलाउने तयारी। सरकारले मिडियालाई नियन्त्रण नगर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको भनाई। स्वतन्त्रताको नाममा अराजकता फैलाउनेलाई भने नियन्त्रण गरिने। जर्मनले नेपाललाई 3 अर्ब 2 करोड आर्थिक सहायता उपलब्ध गराउने। अर्थ सचिव डाक्टर राजन खनाल र नेपालका लागि जर्मनका राजदूत बीच सम्झौतामा हस्ताक्षर। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको चुम्लिङटार नजिकैबाट ट्रक त्रिशुली नदीमा खस्यो, 2 जनाको मृत्यु। बीपी प्रतिष्ठानको विद्यार्थी भर्ना तत्काललाई रोक्न सर्वोच्च अदालतको आदेश। 25 लाख बिमा रकमको लोभमा बाबुले नै गरे 4 वर्षीय छोरीको हत्या। जीवन बिमा गराउने अभिकर्ता धर्मेन्द्र यादव फरार। सरकारले साउनदेखि सामाजिक सुरक्षा कोष सङ्कलनको काम सुरु गर्ने। हालसम्म व्यक्तिगत रूपमा 3400 र संस्थागत रूपमा 15,000 कोषमा नाम दर्ता। भारतले नेपाललाई दिँदै आएको अनुदानमा गर्यो 40% वृद्धि। भारतीय बजेटमा नेपाललाई 17 अर्ब विनियोजन। बिग मर्जरको चर्चाले साताभर सेयर बजार प्रभावित। सेयर बजारमा परिसूचक नेप्से बढ्यो, कारोबार रकममा समेत सुधार। ग्लोबल आइएमई र जनता बैंक मर्जरमा जाने सहमति। मर्जरपछि बैंकको नाम ग्लोबल आइएमई बैंक रहने। ACC under 19 eastern region क्रिकेटमा नेपाल सेमिफाइनलमा। रित गौतमको शतकीय पारीमा नेपालद्वारा सिङ्गापुर 217 रनले पराजित। आइसिसी विश्वकप क्रिकेटमा पाकिस्तान र बङ्गलादेश बीचको खेल जारी। सेमिफाइनलमा स्थान बनाउन पाकिस्तानलाई ठूलो अन्तरको जित आवश्यक। भारतको बजेटले बढायो सुनमा कर। इलेक्ट्रिक गाडीमा सहुलियत। विदेशबाट जाने किताबमा 5% भन्सार। चीनले मुस्लिम बालबालिकालाई परिवारबाट अलग राखेको रिपोर्ट सार्वजनिक। धर्म, आस्था र भाषाबाट पनि वञ्चित गरिएको रिपोर्टमा उल्लेख।